र गाइस फेरि पनि हजुरहरू सबैजनालाई welcome छ भन्दै है, आज पनि म जाँदैछु सिलगढी है। र सिलगढी चाहिँ भने आज म किन गएको भन्नुपर्दाखेरि गाइस आज चाहिँ भने स्कुटीको सर्भिसिङ भएकोले गर्दाखेरि है जाँदैछु म सिलगढी। र स्कुटी चाहिँ भने त्यहाँनिर राखिरहेको रहेछ यो सुन्तला है। अनि यो सुन्तला चाहिँ कहाँनिर हो भन्नुपर्दाखेरि 29 माइल काट्ने बित्तिमै तपाईँहरूले भेट्नु सक्नुहुनेछ है।
भिडियो बनाइदेऊ न फर्स्ट।
र अहिले डिसेम्बर अनि साथै सिजनको सुन्तला। र कसरी छ सुन्तला चाहिँ?
हजुर, यो सुन्तला चाहिँ 200को हो, तर मिलाएर हामी 180मा दिइहाल्छौँ। लोकल सुन्तला हो।
तपाईँको नाम चाहिँ?
उर्मिला। अनि यो चाहिँ तपाईँको 250को हो, 200सम्म हुन्छ। ठुलो सानो हेरी हेरी हुन्छ।
र यहाँ पनि छ, साथै तपाईँहरूले यहाँदेखि नै भेट्नु सक्नुहुनेछ है सुन्तला। गाइस हेर्नुहोस् टिस्टा रिभर, अनि यहाँनिर हेर्नुहोस् न कञ्चनजङ्घा है यो जग्गा। र यो जग्गामा चाहिँ हेर्नुहोस् न यसरी दोकान खोलेको छ अनि दोकानको मान्छे चाहिँ यहाँनिर हुनुहुन्छ। नाना, तपाईँको दोकानमा के के पाउँछ?
मेरो दोकानमा खाजाभुजा सबै पाउनुहुन्छ। सेलरोटी, आलुदम छ हो 50 रुपियाँ प्लेट। अनि थुक्पा पाउँछ 50 रुपियाँ प्लेट। वाचिपाहरू पाउनुहुन्छ, खानाहरू पनि पाउनुहुन्छ, चियाहरू छ,
हजुर है, फास्टफुड खाजाभुजा चाहिँ सबै पाउँछ है।
सबै पाउँछ।
र ड्राइभर दाजुभाइहरूले है स्पेसली हजुरहरूले सुनिहाल्नुभयो। अनि यो जग्गामा NH10 भएर ट्राभल गर्दाखेरि तपाईँहरूले 27 माइल क्रस गर्ने बित्तिमै है दोकान भेट्नुहुनेछ। अनि यो दोकानमा चाहिँ नानाले जुन चाहिँ भन्यो फास्टफुडहरू सबै पाउनेछ है। गाइस अहिले चाहिँ भने म रम्बीमा छु। अनि रम्बीमा चाहिँ किन भन्नुपर्दाखेरि हेर्नुहोस् न यसरी अहिले घरि चाहिँ है अनलाइन हुन्छ नि त, स्कुटीको जुन चाहिँ अथराइजहरू भर्नुपर्छ यसरी हेर्नुहोस्। गाइस हेर्नुहोस् न NH10 road, अनि NH10 रोडदेखिको चाहिँ तल अम्बो यस्तो डरलाग्दो एक्सिडेन्ट भइरहेको रहेछ। म चाहिँ भने अहिले घरि आइपुगेँ। हेर्नुहोस् न यस्तो यस्तो जग्गाहरू देखाउनु म तपाईँहरूलाई मिक्स किन गर्नु है। अनि यो जग्गा चाहिँ कहाँनिर हो भनेर हजुरहरूलाई भन्नुपर्दाखेरि चाहिँ 20 माइल, अनि जुन चाहिँ 20 माइलमा चाहिँ ग्यास्ट्रिक धारा भनेर चिनिन्छ। अनि हेर्नुहोस् न यो ग्यास्ट्रिक धारामा चाहिँ मान्छेहरू र साथै पूजा पनि भइरहेको छ यहाँनिर है। सेल्फी धारा है। हेलो बहिनी, बहिनीको नाम? यहाँनिर जुन चाहिँ मैले टुरिस्टहरू देखेँ होइन, एकदमै ज्यादा मात्रामा, सधैँ यतिकै हो। त्यही त मैले दुई तिनवटा मुभी हेर्दाखेरि चाहिँ देखेँ कि यो बङ्गलोमा चाहिँ सुटिङ भएको हो भनेर। र गाइस अहिले घरि चाहिँ म आइपुगेँ बाघपुल है। ब्रिटिसको टाइममा बनेको ब्रिज हो नि त है, जुन चाहिँ ब्रिज चाहिँ एकदमै पुरानो। र यो साइडमा चाहिँ यसरी लाइवन छ, अनि त्यो साइडमा चाहिँ है बाघ छ। र त्यही भएर यो जग्गालाई बाघपुल भनिएको हो। र यहाँबाट चाहिँ देखिन्छ गाइस हेर्नुहोस् न सेवक ब्रिज। र जिस्काउनु हुँदैन है, दिलागी पनि गर्नु हुँदैन बेसी। र हामीले प्रायः जस्तो है दाँत देखाउनु हुँदैन।
दा तपाईँको नाम?
मेरो नाम दिशा छिरिङ भोटिया।
गाडी चलाउनुहुन्छ होला है, ड्राइभर है दादा चाहिँ।
हो त भाइ।
हुन्छ दादा।
ओके भाइ।
गाइस म चाहिँ अहिले घडी सेवक मन्दिर आइपुगेँ है। र यहाँबाट चाहिँ जर्नी सुरु हुन्छ सिलगढीको है। र सिलगढी पुग्नुभन्दा अगाडि चाहिँ यहाँ 10 माइलमा है एकछिन म चाहिँ भने चिया खानुको लागि बिसाइरहेको छु नि त है। अनि तपाईँहरूलाई गाइस मैले घरदेखि है यानि कि 29 माइलदेखि नै देखाउँदै लिएर आएको छु। अनि अहिले घडी चाहिँ 10 माइल जङ्गलमा धेरै महिना भइसक्यो है जुन चाहिँ जग्गा, अनि यही जग्गाबाट चाहिँ नानी हराएको र अहिलेसम्म नानी पाएको छैन नि है, अझैसम्म नानी पाएको छैन नि है। इशान गुरुङ सिलगढी जुन चाहिँ सिलगढीको भेगा सर्कल र एकदमै भिड छ है। र मेरो पनि जुन चाहिँ स्कुटीको सर्भिसिङ है छ त्यो पनि त्यहीँनिर हो नि त। र गाइस हेर्नुहोस् है सर्भिसिङमा पनि लगाइसकेको छु। अनि यो चाहिँ थियो सेकेन्ड सर्भिसिङ। र आजको भ्लग है मैले 29 माइलबाट सुरु गरेको थिएँ नि त। अनि बाटोको भ्यूहरू पनि हजुरहरूलाई मैले देखाउँदै लिएर आएको छु यो अरिसा सोरुमसम्म। र अहिले घडी चाहिँ लेटेस्ट यहाँनिर हेर्नुहोस् है अफर चलिरहेको छ न्यु इयर साथै क्रिसमसको। अनि हजुरहरू यो अरिसा आउन नभुलिनुहोस् होला भन्दै है यो भ्लग चाहिँ म यहाँनिर इन्ड गर्दैछु गाइस है। यहाँ पर भेगा सर्कल अनि जय सर्भिस र त्यसको सिधा अपोजिट यता अनि त्यसको यहाँनिर।